नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ वाइसिएल स्वयंसेवक परिचालन संयोजक सुबित ढुङ्गाना हुनुहुन्छ। सो आज वाइसिएल गतिविधिको बारेमा समेट्ने प्रयासका साथ उहाँसँग केन्द्रित हुनेछौँ। यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई यो मेरो आफ्नो सानो मन्तव्य राख्न दिनुभएकोमा।
के छ? हजुर हजुर, के छ यतिखेर वाइसिएलको गतिविधिहरू कता छ, कतापट्टि हुनुहुन्छ?
वाइसेलको गतिविधि अहिले तपाईँको एकदम द्रुत गतिमा लागिराखेको छ। वाइसेलको मात्रै होइन, समग्र तपाईँको युवाहरूलाई चाहिँ कसरी राजनीतिमा लान सकिन्छ र युवाहरूलाई कसरी एउटा नयाँ मुभमेन्ट गर्न सकिन्छ, राजनीतिमा कसरी स्पेस दिन सकिन्छ भन्ने हिसाबले तपाईँको लागिराखेको छ। र अहिले हाम्रो तपाईँको यो वैशाख 9 र 10 गते 11 गते हाम्रो महाधिवेशन छ, त्यसको गृह कार्यमा लागिरहेछ।
वाइसिएलको
हजुर हजुर, वाइसेलको त्यसको गृह
के छ? जति बेला वाइसिएल एकचोटि आएको थियो, जुन वाइसिएलको सुरुवातसँगै अन्य पार्टीका यङ युवा पुस्ताहरू समेट्दै अरू सङ्घहरू पनि खुले, जसको वाइसिएलको सिको गर्दै, तर अहिले यति बेला ठ्याक्कै हेर्ने हो भने वाइसिएल ती गतिविधिहरूमा नदेखिएको हो कि यहाँहरूको गतिविधि कम गर्नुभएको के छ?
होइन, नदेखेको होइन, अलि तपाईँको नदेखेको होइन, हाम्रो गृह कार्य गरिरहेछौँ हामीले, भित्रभित्रबाट सङ्गठनहरू बनाइरहेछौँ हामीले, अलि साङ्गठिक कुराहरू र विभिन्न तपाईँको हाम्रो राजनैतिक दस्तावेजहरू पनि बनाइरहेछौँ हामीले। र हामी अलि सेलाको भन्नु भने तपाईँले क्वेसन गर्नुभयो, सेलाको होइन, झन् अब तपाईँको उत्साहको साथ चाहिँ हामी अगाडि बढ्ने एउटा होमवर्क गरिराखेको हौँ हामीले।
त्यो एउटा होमवर्कमा अहिले लाग्नु भएको छ होइन? के छ, कस्तो होमवर्क हुँदैछ अब यो क्षणमा चाहिँ?
हजुर हजुर, होमवर्क, हजुर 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 हजुर, होमवर्क हुँदैछ एकदम।
कस्तो कस्तो होमवर्क गर्दै हुनुहुन्छ?
यो अब मैले अघि नै तपाईँलाई भनिसकेँ, यो युवा समग्र युवाको तपाईँको युवा अब तपाईँको नेपालमा युवाहरूलाई कुनै पनि तपाईँको उसमा युवाहरूलाई छैन, हरेक कुरा चाहिँ तपाईँको युवालाई अगाडि सारिन्छ, तपाईँको हरेक परिवर्तनमा युवा नै अगाडि आउँछन् होइन, तर तपाईँको राजनीतिक स्पेस चाहिँ युवाहरूलाई छैन तपाईँको। त्यही हिसाबले गर्दा युवालाई कसरी अगाडि बढाउन सकिन्छ र राजनीतिमा कसरी स्पेस दिन सकिन्छ र अहिले आउने बुद्धिजीवी युवाहरूलाई चाहिँ कसरी राजनीतिमा आकर्षित गर्न सकिन्छ भन्ने हामी त्यसमा लागिरहेछौँ। हामी
वास्तवमा अब एउटा माओवादीको एउटा साङ्गठनिक युवा साङ्गठनिक क्रियाकलापमा यहाँहरू हुनुहुन्छ वाइसिएल भन्ने बित्तिकै के छ अब पार्टीभित्र यहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
भूमिका भनेको अब हामीले नेतृत्वलाई चाहिँ सही सुझाव दिने, नेतृत्वलाई एउटा ट्र्याकमा हिँडाउने, अब र युवाहरूलाई चाहिँ तपाईँको राम्रोसित परिचालन गर्ने, जनतालाई चाहिँ अब तपाईँको संविधान, अहिले संविधान भर्खरै जारी भयो, संविधानको बारेमा चाहिँ जनताहरूलाई पनि जानकारी गराउने र स्पेसली विशेष भनेको हाम्रो चाहिँ अहिले तपाईँको पार्टी नेतृत्वलाई नै तपाईँको अलिकति राम्रोसित काम गर्नको लागि दबाब दिने र त्यही अहिले भूमिका चाहिँ अहिले लगभग त्यति नै छ भूमिका।
अब यहाँहरू त अब अहिले सरकारमा पनि छ यहाँको पार्टी होइन, र सँगै अब वाइसिएलमा चाहिँ किन युवाहरू आउने अथवा यसको आवश्यकता चाहिँ किन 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 आवश्यकता हो यति बेलाको समयलाई कुराकानी गर्ने हो भने किन आवश्यकता छ?
होइन, तपाईँले भन्नुभएको कुरामा अब कस्तो भनेपछि अहिले माओवादीलाई मात्रै युवा चाहिएको होइन, समग्र तपाईँको राष्ट्रलाई नै युवा चाहिन्छ होइन, राष्ट्रलाई नै युवा चाहिन्छ, जुनै पनि पार्टीलाई युवा चाहिन्छ, युवा बिना तपाईँको सम्भवै छैन। त्यहीमाथि पनि अब तपाईँको अब हरेक मुभमेन्टमा चाहिँ तपाईँको युवा अग्रसर नै हुन्छन्, त्यही हिसाबले गर्दाखेरि अब युवाको भूमिका महत्त्वपूर्णै हुन्छ अनि हरेक परिवर्तनमा पनि युवाहरू नै चाहिन्छ अनि तपाईँको देश विकास निर्माण गर्नलाई पनि तपाईँको युवाहरूकै आवश्यकता पर्छ। अब यो माओवादीमा चाहिँ के छ भने युवाहरूलाई चाहिँ तपाईँको अलिकति राम्रो छ, स्पेस छ। अहिलेका मन्त्रीहरू पनि हेर्नु भएको छ तपाईँले, त्यही हाम्रो लगभग 40-45 त्यस्तै एजका युवाहरू चाहिँ मन्त्री हुनुभएको छ, अरू पार्टीमा छैन। अरू पार्टीहरूमा चाहिँ युवाहरूलाई चाहिँ तपाईँको एउटा प्यारालाइसिस बनाएर राख्ने काम भइरहेको छ, माओवादीमा त्यो छैन। माओवादीमा युवाहरूलाई एकदम भूमिका छ, राम्रो छ, त्यही हिसाबले गर्दा युवाहरू चाहिँ माओवादीमा आकर्षित छन्।
जसरी पछिल्लो समय एउटा युवाहरूको जमात एउटा राजनीतिमा अहिले पछिल्लो समय अलिकति सक्रियता अझ यी गतिविधिहरूमा अझ सक्रियता देखिन्छ सोसल मिडियाहरूदेखि लिएर, जस्तो यहाँ पनि युवा हुनुहुन्छ, अब वाइसिएल भन्ने बित्तिकै युवा जेनेरेसनले यहाँले समेटिरहनु भएको छ। अब किन आउने युवा चाहिँ वाइसिएलमा आबद्ध रहनको लागि के छ?
यो चाहिँ तपाईँको अब युवामा तपाईँको युवाहरूलाई अहिले भूमिका राजनीतिक भूमिका राम्रो छ। पहिला पहिला चाहिँ तपाईँको अलिकति बिचमा, पहिला भन्दा नि बिचमा पहिला धेरै राम्रो थियो युवाहरूलाई, बिचमा आएर युवाहरूलाई तपाईँको अलिकति भूमिका भएन। तपाईँको राम्रो गर्ने मान्छेलाई पनि तपाईँको आफ्नै पार्टीका नेतृत्वहरूले तपाईँको विभिन्न आरोपहरू लगाएर त्यसलाई चाहिँ तपाईँको एउटा प्यारालाइसिस नै बनाएर राख्ने काम गरिन्थ्यो। अहिले चाहिँ तपाईँको युवाहरूलाई एउटा भूमिका दिएको छ, हरेक कुरामा तपाईँको युवा अगाडि आउँदै हुनुहुन्छ होइन। युवाहरू पहिलाभन्दा बुद्धिजीवी पनि हुनुहुन्छ अहिलेका होइन, आफ्नो विवेक र तपाईँको बुद्धि प्रयोग गरेर चाहिँ तपाईँको एउटा नेतृत्व लिन सक्ने सक्षम हुन्छन् युवाहरू। त्यही भएर नै तपाईँको युवा चाहिँ अहिले राजनीतिमा आकर्षित भएको हुन्। प्लस तपाईँको के छ भने अरूमा तपाईँको एउटा सामाजिक संस्था अथवा कुनैमा पनि चलाएर एउटा क्षणिक मात्रै हुन्छ, राजनीतिमा नआइकन तपाईँको केही देशको भलो हुँदैन। त्यही हिसाबले गर्दाखेरि युवाहरू चाहिँ तपाईँको एउटा राजनीतिक अब के अरे देशै बनाउनु पर्यो, बुढाहरूले गर्न सकेनन् र तपाईँको एउटा हामी युवा नै लाग्नुपर्छ, युवा नभइकन देश परिवर्तन हुँदैन, देशमा तपाईँको समृद्धि, देश समृद्धि हुँदैन भन्ने हिसाबले गर्दाखेरि चाहिँ युवाहरू तपाईँको अहिले राजनीतिमा अलि आकर्षित बढेको हो।
जस्तो यहाँले युवाहरूलाई फोकस गर्दै यहाँ पनि युवा हुनुहुन्छ, वाइसिएलको एक ठाउँमा आफ्नो नेतृत्व दिइरहनु भएको छ, तर पनि यता कता सुन्न पाइन्छ जुन नेताहरूले चाहिँ युवाहरूलाई चाहिँ परिचालन गर्ने र त्यसलाई हतियार बनाउने, तर युवा सधैँ पछाडि छ भन्ने पनि यो देखिन्छ नि, यो तितो यथार्थ हो नि होइन?
हो, यो त सही कुरो भन्नुभयो तपाईँले। एकदम युवालाई चाहिँ तपाईँको विभिन्न दलहरूले चाहिँ तपाईँको एउटा तपाईँको एसमेन जस्तो बनाएर काम गरिरहेको हुन्छ होइन। तर अब युवाले पनि आफूले बुझ्नु पर्यो, विवेक युज गर्नु पर्यो। अब हामी युवाहरू तपाईँको यो पार्टी ऊ पार्टी भन्नुभन्दा नि हामी युवाहरू एक भएर चाहिँ तपाईँको युवा आन्दोलन गर्नु पर्यो नेपालमा। त्यसको एकदम अपरिहार्य छ तपाईँको आन्दोलन गर्नको लागि। युवाहरू एकजुट नहुन्जेलसम्म हामी विभिन्न दलको, अब म पनि स्वयं छु होइन, हामी झन्डा बोक्ने बाहेक अरू हुँदैनौँ। तर अब यसको उसमा के अरे चिर्नको लागि, यो उसलाई चिर्नको लागि चाहिँ अब तपाईँको वाइसिएल सशक्त ढङ्गले अगाडि बढ्छ र सशक्त ढङ्गले अगाडि आउँदैछ। अब तपाईँको हाम्रो यो वैशाखको तपाईँको सम्मेलनपछि युवा एकदम नम्बर 1 भएर आउँछ र तपाईँको यसले चाहिँ तपाईँको समग्र तपाईँको माओवादीको हित होइन मात्रै, तपाईँको सारा नेपाली जति युवा छन् तपाईँको लगभग 40% जति युवा छन् तिनीहरूको हितमा काम गर्छ र देश चाहिँ तपाईँको माओवादीमय के अरे वाइसिएलमय बन्छ तपाईँको।
भनेको अब निर्वाचन पनि आउँदैछ, यसमा यहाँहरू परिचालित हुँदै हुनुहुन्छ होइन?
यस हजुर, हामी परिचालित छौँ यसमा।
अब यहाँले पूर्व उद्घोष गरेको कुरो यहाँले अब अधिवेशन वैशाखमा हामीले गर्दैछौँ भनेर यहाँले जोडिरहनु भएको छ, त्यसको बारेमा कुराकानी गरौँ न, कसरी गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ?
यो चाहिँ तपाईँको युवाहरूलाई अब तपाईँको युवा नयाँ युवाहरूलाई चाहिँ अब आकर्षित गर्नलाई तपाईँको अधिवेशन भन्ने बित्तिकै तपाईँको अब पुरानो मान्छेहरू चाहिँ गएर नयाँ आउने हुन्छ। त्यसमा तपाईँको नयाँ कसरी ल्याउन सकिन्छ र कमसेकम यङ केटाहरू ल्याउने र तपाईँको अलि विवेक बुद्धि भएका र ऊर्जा भएका व्यक्तिहरूलाई चाहिँ ल्याउनको लागि हामीले यो तपाईँको अधिवेशन गरेका हौँ। अधिवेशनले तपाईँको एउटा नेतृत्व पनि दिन्छ र नयाँ उत्साह नयाँ उमङ्ग पनि हुन्छ, तपाईँको म केही गर्छु भन्ने पनि हुन्छ तपाईँको। त्यही हिसाबले गर्दाखेरि हामीले यसलाई चाहिँ तपाईँको देश समृद्धि बनाउनकै लागि र तपाईँको यो माओवादीलाई पनि सही ढङ्गले परिचालन गर्नको लागि हामीले तपाईँको यो सम्मेलन गर्दैछौँ। यसले राम्रै गर्छ भन्ने लाग्छ मलाई।
अब ठ्याक्कै अब के योजनाहरू सारांशमा भनिदिनु न, के के छन्?
योजना भनेको योजनाहरू त अब खासै अहिले हामीले योजना भन्नुभन्दा तपाईँको हामी अहिले यो उसमै छौँ, हामी यो महाधिवेशनकै तयारी र तपाईँको निर्वाचन तयारीमा नै जुटिराखेका छौँ। त्यस्तो योजना छैन। योजना चाहिँ हाम्रो गृह कार्य भइरहेछ। योजना अब कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, सिङ्गो मुभमेन्टलाई कसरी लान सकिन्छ, युवाहरूलाई अझ तपाईँको राजनीतिकमा अझ अहिले त अलिकति राम्रै भइरहेछ, योभन्दा पनि अझ बेटर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामी त्यो गृह कार्य गरिरहेछौँ। पहिला पहिला तपाईँको उखानै छ, पहिला पहिला चाहिँ तपाईँको अब हामी टिका लाउन जाँदा, कुनै दसैँमा टिका लाउन जाँदा बुढापाका हाम्रो अग्रजहरूले चाहिँ के भन्नुहुन्थ्यो भने त ठुलो भएपछि तपाईँको मन्त्री बन होइन, सभासद बन भनेर भन्नुहुन्थ्यो। अब यो बिचमा तपाईँको ठ्याक्कै त्यो ट्र्याक चेन्ज भएर अहिले बिचमा चाहिँ के भन्नुहुन्छ भने तपाईँ टिका लाउन कहीँ गइयो भने तपाईँ डक्टर बन, इन्जिनियर बन, पाइलट बन भन्नुहुन्छ। भनेपछि जुन हाम्रो राजनीतिक पहिला राजनीति गर्ने मान्छेहरूलाई एउटा मान सम्मान प्रतिष्ठा थियो, त्यो चाहिँ अलिकति हराउँदै हराउँदै गइरहेको छ। त्यसैलाई अब फेरि पहिलाकै उचाइमा दिन चाहिँ यो हाम्रो युवाको भूमिका महत्त्वपूर्ण हुन्छ र युवाले त्यो गर्छ। हामी त्यसैको गृह कार्यमा छौँ। यो गर्ने यसको नेतृत्व गर्ने भनेको तपाईँको वाइसिएलले नै हो। नेपालमा भएका परिवर्तन तपाईँको 2063-64 सालको आन्दोलनमा पनि युवाको तपाईँको एकदम महत्त्वपूर्ण भूमिका भएको थियो। त्यसको नेतृत्व पनि तपाईँको वाइसिएलले नै लिएको थियो, तपाईँलाई थाहा छँदैछ। त्यस्तै अब पनि हुने युवा आन्दोलनको युवा मुभमेन्टको चाहिँ तपाईँको नेतृत्व वाइसिएलले नै लिन्छ।
हुन्छ, अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ, के भन्नुहुन्छ यहाँ?
होइन, ठिकै छ। अब अहिले चुनाव पनि आइरहेको छ। चुनावमा अब यो पार्टी ऊ पार्टी भन्दा पनि युवालाई चाहिँ तपाईँको अलिकति स्पेस दिनु पर्यो, युवालाई नै अगाडि ल्याउनु पर्यो होइन। युवालाई ल्यायो भने मात्रै देश समृद्धि हुन्छ। र अब खासै यति नै हो मेरो अहिले।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई पनि।